सम्पूर्णमा नमस्कार, जय व्यास। अहिले हामी तनहुँको दमौली व्यास नगरपालिका वडा नम्बर 3 व्यास गुफा परिसरमा छौँ र व्यास गुफा परिसरमा आज व्यास नगरपालिका वडा नम्बर 5 ग्रिन स्टार बोर्डिङ स्कुलका विद्यार्थीहरू व्यास गुफा चाहिँ मा आइपुगेका छन् र व्यास गुफा चढ्ने क्रममा छन् विद्यार्थीहरू। हामी यहाँहरूलाई देखाइरहेका छौँ। व्यास गुफा चढ्दै हुनुहुन्छ हाम्रो आदरणीय सर तेज लामिछानेको साथमा विद्यार्थीहरू अहिले व्यास गुफा चढ्दै हुनुहुन्छ।
सक्नेहरू जानुहोस् है।
हामी देखाइरहेका छौँ यहाँहरूलाई दृश्यमा। कस्तो अनुभव भइरहेछ तेज सर यो व्यास गुफामा?
एकदम एकदम हामी एक्साइटेड छौँ। यी कक्षा 9 का बालबालिकाहरू यो पवित्र तीर्थस्थलमा आएर धेरै ठाउँको आज चाहिँ अनुगमन गरिरहनु भएको छ।
हजुर,
प्रत्यक्ष आफैले भेटेर आफैले देखेर सबैसँग साक्षात्कार गरिरहनु भएको छ र यो चढ्ने क्रममा हुनुहुन्छ यी लगभग 15 जना विद्यार्थीमध्ये सबै उक्लिसक्नु भएको छ। हामी देख्न सक्छौँ यहाँ शिक्षक हाम्रा सुदर्शन आचार्य सर, म तेजप्रसाद लामिछाने, हामी सबै माथि उक्लिँदैछौँ। धन्यवाद छ हजुरलाई। ल हामी उक्लिँदैछौँ है त।
हस् हस्। यसरी विद्यार्थीहरू अहिले गुफा चढ्ने प्रक्रियामा हुनुहुन्छ।
ल जानु जानु जानु, ल जानु जानु,
हामी देखाइरहेका छौँ। यो व्यास गुफा हो, तनहुँको दमौली स्थित निकै नै चर्चित स्थान हो।
ल ल के जाऊ।
4 वेद 18 पुराणका रचयिता वेदव्यासले लेखेको भन्ने धार्मिक किंवदन्तीमा छ र यो माथिल्लो भाग पनि हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। विद्यार्थीहरू निस्किने स्थान पनि हामी देखाइरहेका छौँ। व्यास गुफा परिसरमा विद्यार्थीहरू अहिले व्यास गुफा चढ्ने क्रममा हुनुहुन्छ। ग्रिन स्टार अङ्ग्रेजी बोर्डिङ स्कुलका विद्यार्थीहरू र निस्किसक्नु भएको छ व्यास गुफाबाट उहाँहरू माथि। कस्तो अनुभव भयो यहाँहरूलाई? ल, यसरी व्यास गुफामा अहिले निस्किरहेको अवस्था छ। धमाधम विद्यार्थीहरू अहिले
बस त। ओ छिटो आइज, आइज।
बिस्तारै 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 बिस्तारै
टाउको ठोकेला, टाउको ठोकेला।
बिस्तारै बिस्तारै।
कसरी आउने अब? आइज न। पछाडि केही भएन। म आएँ। ल आउनु छिटो ढुक्कले।